दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रूपन्देही कारागारको ब्लक नम्बर 4 को कैदी रवि लामिछाने, एउटा ट्याग चाहिँ लाग्यो है, गजबको ट्याग लाग्यो रवि लामिछानेलाई। जेल बस्नु कुनै अपराधजन्य काम होइन। 14 वर्ष जेल बसेका व्यक्ति अहिले हाम्रो देशका प्रधानमन्त्री छन्। 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गरेका व्यक्ति 3 पटक यो देशका प्रधानमन्त्री भइसके, फेरि पनि प्रधानमन्त्री बन्ने र यो देशमा अझै रूपान्तरणको निम्ति आन्दोलित भइरहने प्रतिबद्धताका साथ लागिरहेका छन्। प्रचण्ड, शेरबहादुर देउवा लामो समयसम्म पञ्चायत विरुद्ध लडेका पात्र हुन्। गणतन्त्रमा 5 पटक प्रधानमन्त्री बनिसके उनी। हिजो मात्र उनले भाषण गरेका छन्, नेपालमा राज संस्था पुनर्स्थापना भारतको चाहना छैन। दर्शकवृन्द, आज राजावादीहरूको आन्दोलन पनि छ। राजावादीहरूले शक्ति प्रदर्शन गर्दैछन्। चैत्र 15 गतेको शक्ति प्रदर्शनले के सन्देश दियो, के भयो देशमा? धमाधम धरपकड सुरु भइरहेको छ। हिजो मात्रै अर्की एकजना एनी कुँवर नाम गरेकी महिला पक्राउ परेकी छिन्। उनी सिने कार्यकर्ता पनि हुन्। उनी त्यो आगलागी र तोडफोड भएको घरबाट भित्रबाट ओर्लँदै गरेको भिडियो पनि सार्वजनिक भएको थियो। उनले बाहिर आएर हार गुहार पनि गरिरहेको आवाज सुनिन्थ्यो। भित्र पत्रकार छ भनेर पनि बोलिरहेको आवाज सुनिएको थियो। तर उनैलाई हिजो प्रहरीले पक्राउ गरेको छ छानबिनको लागि। यहाँ वास्तविक दोषीलाई पक्राउ गरिँदैन। तिनकुनेको घटनामा कमसे कम न्यायिक छानबिन गर्नको निम्ति आयोग गठन गरियोस्। 15 गते आगजनी भयो, 16 गतेदेखि मैले बोलिरहेको छु। मसँग संवादमा जोडिने विभिन्न सुरक्षा निकायमा काम गरेका अनुभवी नेपाली सेनामा अवकाश प्राप्त व्यक्ति, नेपाल प्रहरीमा अवकाश प्राप्त व्यक्तिहरूले पनि सुझाव राखेका छन्, न्यायिक छानबिन आयोगको आवश्यकता छ। तिनकुनेको घटना सामान्य घटना होइन, यो असामान्य घटना हो। यो घटनालाई यथार्थ रूपमा जानकारी गराउन सरकारले पहल कदमी लिनुपर्छ भनेर सुझाव सबैबाट आएको थियो। हुँदा हुँदा अब त चारवटा मानवाधिकारवादी संस्थाहरूले समेत मुख खोलिसकेका छन् कि न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ भनेर। तर हाम्रो देशका प्रधानमन्त्री, लोकतान्त्रिक प्रधानमन्त्री, गणतान्त्रिक सरकारका प्रधानमन्त्री, 14 वर्ष अन्यायका विरुद्धमा लडेर जेल बसेका, नेपाली जनतालाई न्याय दिलाउनको निम्ति आवाज उठाउने क्रममा जेल परेका केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ हामी छानबिन गर्दैछौँ, न्यायिक छानबिनको आवश्यकता छैन। अब न्याय पाउला त त्यो घटनाले? नेपाल प्रहरीको हेडक्वार्टरबाट एउटा विवरण सार्वजनिक भयो त्यो घटनामा। काठमाडौँ प्रहरीले छुट्टै विवरण गोप्य रूपमा राखेको त्यो पनि मिडियाहरूमा सार्वजनिक भइसक्यो। आकाश पातालको फरक छ हेडक्वार्टरको विवरण र काठमाडौँ प्रहरीको विवरण। यथार्थ विवरण प्रत्यक्षदर्शीहरूको दाबी अझै फरक छ। स्वचालित बन्दुक पड्किएको भनेर चारैतिरबाट प्रश्न उठिरहेको छ, तर नेपाल प्रहरीको मुख्यालयबाट त्यो कुरालाई स्वीकार गरिएन अथवा त्यो कुरालाई जानकारी गराइएन। अश्रु ग्यास लगातार रूपमा अन्धाधुन्द रूपमा फालियो र मञ्चमा समेत अश्रु ग्यास फालेर शान्तिपूर्ण रूपमा कार्यक्रम भइरहेको ठाउँलाई अस्तव्यस्त बनाइयो भनेर चारैतिरबाट आवाज उठिरहेको छ र सिसी क्यामेरा फुटेजहरूबाट र भिडियोहरूबाट, युट्युबहरूबाट सबै त्यो पुष्टि पनि भइरहेको छ। तर प्रहरी प्रवक्ताले दाबी गर्दै हुनुहुन्छ त्यो अश्रु ग्यास प्रहार गरिएको घटना नक्कली हो, त्यो वास्तविक भिडियो होइन, त्यो फेक हो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। यी गतिविधिहरू बीच फेरि राजावादीहरू सडकमा आउँदैछन्। आजको लागि राजावादीहरूले भ्रिकुटी मण्डपमा प्रदर्शन गर्ने भनेर माग गरेका थिए काठमाडौँ प्रमुख जिल्ला अधिकारीसँग। दर्शकबिन्दु, यो विषय मैले हिजो पनि चर्चा गरेको छु, त त्यो हिजो चर्चा गरेको विषयलाई फेरि दोहोऱ्याएको जस्तो हुन जान्छ। तथापि मैले आजको कार्यक्रम भएको हुनाले आजको कार्यक्रमलाई विशेष रूपमा फोकस गर्नुपर्ने हुन्छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारीले दुई ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादीहरूको प्रदर्शनको लागि ठाउँ निर्धारण गरिदिएको छ। यो भन्नुको मतलब के त भनेपछि चक्रपथभित्र राजावादीहरूको आन्दोलन प्रवेश निषेध हो। प्रवेश भयो भने त्यहाँ विभिन्न खालका गतिविधिहरू पनि हुन सक्छन्। जहाँ निषेध हुन्छ त्यहाँ प्रवेश भयो भने दमन पक्कै पनि हुन्छ। निषेधलाई रोक्न खोजिन्छ, त्यो रोक्न खोज्दाखेरि त्यसलाई प्रतिरोध गर्न खोजिन्छ, प्रतिरोध गर्न खोजियो भने दमन हुन्छ, दमन भयो भने त्यहाँ के के हुन्छ भन्न सकिँदैन। जे भयो तिनकुनेमा त्यही भएको। प्रहरीले आउने जाने सबै त्यो बेलाका राजसंस्था पुनर्स्थापनाको निम्ति प्रदर्शनमा उत्रिएकाहरूलाई कसैलाई कलङ्कीमा रोकियो, कसैलाई कोटेश्वरदेखि उतैतिर रोकियो, कसैलाई चाबिलतिर रोकियो। चक्रपथबाट मात्रै तीनगुनेमा उपस्थित हुन जाने भनेर निर्धारण गरियो राजावादीहरूलाई। राजधानीभित्रका अथवा उपत्यकाभित्रका, खास गरी चक्रपथभित्रका सडकहरू चैत 15 गतेको दिन राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेका प्रदर्शनकारीहरूलाई प्रवेश निषेध थियो। तैपनि ठुलो समूह उपस्थित भयो, ठुलो जनता उपस्थित भए। ती जनता सबै राजावादी ठान्यो सरकारले। राजावादी ठानेरै राजावादीहरूलाई अब बाँच्नुपर्ने कुनै आवश्यकता छैन भन्ने शैलीमा सरकार प्रस्तुत भयो। अन्यथा स्वचालित बन्दुक पड्किने थिएनन्, निर्दोष निहत्था मानिसहरू मारिने थिएनन्, झुक्किएर सडकमा हिँड्दै गरेका विद्यार्थीको तिघ्रामा गोली लाग्ने थिएन। आज मृत्युशैयामा सुतेकी छिन् रेबिका केसी। यी सारा गतिविधिहरू जो सरकारले गरिरहेको छ, यी गतिविधिहरूले देशलाई आन्दोलित बनाउँदै गइरहेको छ र आन्दोलित यसरी भइरहेका छन् जनता कि राजावादीको पक्षमा भन्दा पनि अहिलेका यी गणतन्त्रवादी शासकहरूको विपक्षमा, यिनीहरूको कामको विरोधमा, यिनीहरूको दमनको विरोधमा, यिनीहरूको कार्यशैलीको विरोधमा प्रस्तुत हुनुपर्ने बाध्यता जनताले महसुस गरिरहेका छन्। शिक्षकहरू आन्दोलित छन्, सडकमा उत्रिएका छन्, उनीहरूका मागहरूलाई हामी सम्बोधन गर्छौँ भनेर प्रधानमन्त्रीले वचन त दिइराख्नु भएको छ। कहिले के गरेर माग सम्बोधन गर्ने त? सम्बोधन गरिदिए भो त। शिक्षकहरूका माग पारदर्शी छन्, स्पष्ट गरेका छन् उनीहरूले माग। ती मागहरूलाई कुन कुन बुँदाहरूलाई सम्बोधन गर्न सकिन्छ, सम्बोधन गरिदिएपछि समझदारी हुन्छ कि हुन्न, सम्झौता हुन्छ कि हुन्न, एउटा निष्कर्षमा पुर्याउन सकिन्छ। सहकारी पीडितहरूको आन्दोलन लगातार भइरहेको छ। अझ हिजो दर्शकवृन्द राष्ट्रपति भवनको अगाडि शीतल निवास, काठमाडौँको शीतल निवास जो राष्ट्रपति भवन हो, त्यहाँ छपक्कै सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू धरना बसेका छन्। संवैधानिक राष्ट्रपति हो, सेरेमोनियल हो। राष्ट्रपतिले गर्ने काम भनेको सरकारले गरेको निर्णयमा शनाखत गर्ने मात्रै हो। राजाले लाल मोहर लगाउँथे, अहिले चाहिँ राष्ट्रपतिबाट समर्थन जनाउने काम हुन्छ। मन्त्री परिषदले निर्णय गरेर पठाउने, राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्ने हो। अब ती सहकारी र लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू सरकारले सुन्दै नसुनेपछि त्यहाँ पुगेका हुन्। बालुवाटार पुगे, राष्ट्र ब्याङ्कलाई सुनाउन खोजे। राष्ट्र ब्याङ्क प्रधानमन्त्री निवासको नजिकै छ। राष्ट्र ब्याङ्कलाई सुनाएपछि प्रधानमन्त्रीको कानमा पनि पक्कै गुन्जन होला, पीडितहरूको आवाज त त्यो हो नि त। तर सुनेनन् प्रधानमन्त्रीले। प्रधानमन्त्रीले नसुनेपछि प्रधानमन्त्रीभन्दा माथिल्लो अधिकारको सवालमा प्रधानमन्त्री नै माथिल्लो हो, तथापि वरीयता क्रममा त राष्ट्रपतिलाई सुनाउँदा राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई सुनाउन सक्नुहोला कि त्यो सोचेर गए, धरना बसे, सुनाए। आवाज सुन्ने कि नसुन्ने मुख्य प्रश्न यो, पीडितहरूको आवाज। रवि लामिछानेलाई जेल चलान गरियो सजिलैसँग, कुनै ठुलो कुरो होइन। एउटा व्यक्तिलाई राज्यले चाह्यो भने जहाँ मुन्ट्याउन पनि सक्छ, गैर न्यायिक गिरफ्तारी पनि गर्न सक्छ, गर्यो। राति 7 बजेतिर उच्च अदालत बुटोलका न्यायाधीशहरूले आदेश गरे रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर। अनि त्यो आदेशको कार्यान्वयन प्रक्रिया, कानुनी प्रक्रिया छँदैछ, त्यो कानुनी प्रक्रिया अगाडि नबढ्दै गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई एकाएक रवि लामिछानेको निवासमा प्रहरी पुर्याउनु पर्यो। प्रहरी पनि कस्तो शैलीमा प्रस्तुत भयो भनेपछि रवि लामिछानेको अन्तिम इच्छा के छ, अन्तिम इच्छा पुरा गर्न दिनुहोस् भनेर डिएसपीको जिम्मेवारीमा रहेको व्यक्तिले बोलेको कुरो भाइरल भएको छ। अब ती डिएसपी प्रतिरक्षात्मक बने, ती एउटै कुरोलाई बटार्ने काम नगर्नुहोस् भनेर भने, तर यो डिएसपी प्रत्यक्ष रूपमा हेर्दाखेरि दोषी डिएसपी देखिए, तर होइन दर्शकवृन्द, डिएसपी दोषी होइन, दोषी हुन् गृहमन्त्री। गृहमन्त्री रमेश लेखक पनि दोषी होइनन्, दोषी हुन् प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको प्रस्तुति हो त्यो। होइन भने केपी शर्मा ओलीलाई जानकारी नगराएर गृहमन्त्रीले प्रहरी परिचालन गरेका हुन् त? हुन् भने गृहमन्त्रीको अक्षम्य अपराध हो त्यो, अक्षम्य त्रुटि हो त्यो। सरकारको गृहमन्त्री भनेको आम नेपाली जनताको गृहमन्त्री हो, रवि लामिछानेको पनि गृहमन्त्री हो। रवि लामिछानेको जीव ज्यानको सुरक्षा गर्ने जिम्मेवारी गृहमन्त्रीको हुने कि नहुने? रवि लामिछानेमाथि ज्यादती गर्न पाइने कि नपाइने? बिना पक्राउ पुर्जी रवि लामिछानेलाई पक्राउ गर्न पाइने कि नपाइने? उच्च अदालतको आदेश जिल्ला अदालतमा नपुग्दै, जिल्ला अदालतले पत्र नकाट्दै रवि लामिछानेलाई पक्राउ गर्न पाइने कि नपाइने? कानुन पढेको व्यक्ति हुनुहुन्छ गृहमन्त्री, उहाँले गम्भीर रूपले समीक्षा गर्नु पर्यो, कहाँ गल्ती भयो, त्यो गल्ती गरिएको छ भने सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नु पर्यो। यहाँनिर मेरो गल्ती भयो, मैले निर्देशन गर्न नहुने। यदि गृहमन्त्रीले पनि निर्देशन नगरेर प्रहरी महानिरीक्षकको निर्देशनबाट मात्र त्यो धरपकड भएको छ भने प्रहरी महानिरीक्षकको गम्भीर त्रुटि हो, अझै गम्भीर कुरा हो त्यो। त्यसमा गृहमन्त्रीको चासो हुनुपर्छ। मैले भने प्रधानमन्त्रीको चासो गृहमन्त्रीमाथि हुनु पर्यो, गृहमन्त्रीको चासो प्रहरी महानिरीक्षकमाथि हुनु पर्यो। चेन अफ कमान्डको पोलिसीमा त चल्नु पर्यो। प्रहरी कमान्डिङ भने के हो? डिएसपीले मनपरी ढङ्गले अरू कसैको आदेश बिना पक्कै पनि पक्राउ गर्न गएका होइनन्। आदेश जुन किसिमको भयो त्यही किसिमको प्रस्तुति उनको त्यहाँ हुन पुग्यो। जसलाई पक्राउ गर्न गएको हो उसैको बिस्तरामा बसेर पक्राउ पुर्जी लेखेर उसलाई पक्राउ गरेर ल्याइनु कठैबरै कस्तो लोकतन्त्र भयो, कस्तो गणतन्त्र भयो? दुईवटा संविधान सभाका कार्यकाल सकिएर बनाएको संविधानले कस्तो मौलिक हकको अभ्यास गर्दैछ, कस्तो मानवाधिकारको अभ्यास गर्दैछ, यो देख्दै अनौठो लाग्छै लाग्दैन सबैलाई? खास गरेर संसदभित्र प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई, सबै नेताहरूले गम्भीर बन्न पर्ने होइन र? अहिले त सरकारलाई संयुक्त रूपमा बैठक बसेर सत्तामा रहेका राजनीतिक दलका नेताहरू बाहेक विपक्षमा रहेका संसदभित्रका सबै र संसद बाहिर रहेका सबै राजनीतिक दलका नेताहरूले यो गैर न्यायिक गिरफ्तारीको विरुद्धमा र निषेधकारी मानसिकताका साथ जो केपी ओली नेतृत्वको सरकार अगाडि बढ्न खोजेको छ, यसलाई पनि सही ट्र्याकमा हिँडाउनको लागि सबैको एउटा गम्भीर बैठक बस्नुपर्ने होइन र? एउटा साझा निष्कर्ष निकाल्नु पर्ने होइन र? लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउने होइन र? गणतन्त्रको जग बलियो बनाउन यसै गरी काम गरियो भनेपछि सम्भावना होला, नत्र भने त गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्रवादी राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, गम्भीर रूपले आत्मसमीक्षा गर्नुहोस्। आज राजतन्त्र पुनर्स्थापनाका पक्षधरहरूको जो प्रदर्शन हुन गइरहेको छ, यसलाई दमन गर्ने, निषेध गर्ने मानसिकताका साथ जो गलत खालका क्रियाकलापहरू हुन खोजिरहेका छन् सरकारका तर्फबाट, यो पनि गलत हो। यसलाई पनि सच्याउन जरुरी छ। कति छ त राजसंस्था पुनर्स्थापनाको पक्षमा जनताको उपस्थिति कति हुन्छ? यो पनि त परीक्षणको विषय हो। एक किसिमबाट जनमत सङ्ग्रहै गरेर पनि यो विषयलाई निर्क्योल गर्नुपर्ने थियो, यसलाई निर्क्योल गर्न सकिएन, जनमत सङ्ग्रह गरिएन। तर जनताको कति उपस्थिति हुन्छ त? जनताको उपस्थिति राजसंस्था पुनर्स्थापनाको निम्ति किन भयो? यसको जिम्मेवार को? यसको जिम्मेवार तपाई गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको शासन शैली हो कि होइन? रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू के गर्ने अहिले? अब न्याय खोज्न कहाँ जाने? केपी ओलीले न्याय दिनुहुन्छ, शेरबहादुर देउवाले न्याय दिनुहुन्छ, सर्वोच्च अदालत बाहेक अरू कुनै ठाउँ छैन माथिल्लो निकायमा न्याय माग्न जाने। अब प्रश्न छ, रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको प्रमाण कतै पनि फेला परेको छैन, तर पनि सरकारवादी फौजदारी मुद्दा सहकारी ठगीमै लक्षित छ। किन यो अन्याय? कोसँग सोध्ने? कहाँ जाने न्याय माग्न? यो गम्भीर प्रश्न सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूका अगाडि उपस्थित भएको छ। यो गम्भीर प्रश्नप्रति गम्भीर बन्नुहोस् नेताजीहरू। यस्तो तरिकाले तपाईँहरू अगाडि बढ्न खोज्नु हो भने गणतन्त्रको जग हल्लिन्छ, हल्लाउने मात्र होइन, जनताले ढालिदिन्छन् गणतन्त्रको जग। जनताका अगाडि कसैका बाउको केही लाग्दैन, किनभने हिजो राजाको पनि केही लागेको थिएन, राजालाई फालेका पनि जनताले नै हो। तपाईँ नेताहरू दुई चारजनाले फालेको त होइन नि राजालाई। राजालाई कसले फालेको? कसको शक्तिबाट राज संस्था विघटित भयो देशमा? त्यो सम्झना गरौँ। त्यही शक्तिबाट तपाईँहरूको गणतन्त्रको जग पनि ढल्न सक्छ। बुद्धिको बिर्को खोलौँ, आत्मसमीक्षा गरौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।